यस्तो के के रिजन छ जसले गर्दा क्यानाडाको स्टुडेन्ट भिजा रिफ्युजल हुने हाई चान्सेस छ? यदि तपाईँहरू पनि यो फाइभ रिजनलाई मिनिमाइज गर्न, अभोइड गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यस्तै क्यानाडा स्टडी रिलेटेड भिडियोहरू चाहनुहुन्छ भने यो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्ते, म सम्पूर्ण बर्तौला। तपाईँहरू सबैलाई यस च्यानलमा स्वागत छ। आज हामी एकदमै इम्पोर्टेन्ट विषय लिएर आएका छौँ। क्यानाडा अप्लाई गर्दै गर्दाखेरि के के रिजेक्सन रिजनहरू हुनसक्छ, हामीले कसरी त्यसलाई मिनिमाइज गर्न सक्छौँ, के के इम्पोर्टेन्ट स्टेप्सहरू चाहिँ हामीले चेकआउट गर्नुपर्ने हुन्छ before filing student visa application. So आजको भिडियोलाई अन्तिमसम्म हेरेर यदि तपाईँहरू पनि स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ र अप्लाई गर्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र त्यस्तै फेरि पनि भन्न चाहन्छु, यो फ्यामिलीसँग जोडिन चाहनुहुन्छ, यस्तो सबै कुराहरूमा सतर्क रहन चाहनुहुन्छ, क्यानाडा आइसकेपछि के गर्ने, आउनु अगाडि के गर्ने, त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Rejection reason number 5, means of financial resources or sources. You must have enough fund to support your study in Canada. सबैभन्दा पहिलो कुरा, क्यानाडामा पढ्न चाहनुहुन्छ भने तपाईँसँग इनफ फन्ड हुनुपर्छ। कसरी आयो त्यो फन्ड, त्यसको लिगल सोर्स हुनुपर्छ। कतिले भन्नुहुन्छ एजुकेसन लोन गर्ने कि, कतिले भन्नुहुन्छ ब्याङ्क ब्यालेन्स देखाउने, वान डे ब्याङ्क ब्यालेन्सले भिजा आउँछ कि आउँदैन। You must have legit documentation हरेक स्टेपमा। तपाईँलाई के लाग्छ भन्दाखेरि अब यो वान डे ब्याङ्क ब्यालेन्स देखाइदिँदै गर्दाखेरि थाहा पाउँदैन, यो हुँदैन। उनीहरूले थाउजन्ड्स अफ स्टुडेन्ट ह्यान्डल गर्छन् पर विक, पर मन्थ, होइन? त्यही भएर झुक्क्याउन गाह्रो हुन्छ। सकेसम्म आफूले लेजिट डकुमेन्टहरू प्रेजेन्ट गर्ने। जस्तो ब्याङ्क ब्यालेन्स देखाउँदै हुनुहुन्छ भने त्यसको सोर्स कहाँ हो, त्यो फन्डको सोर्स के हो, जस्तो अब तपाईँको बिजनेस छ कि सप छ कि, त्यसको लेटर हेडमा एक्सप्लानेसन चाहियो, त्यसको इन्कम चाहियो, इन्कम स्टेटमेन्ट चाहियो, ब्याङ्क स्टेटमेन्ट चाहियो, ट्याक्स रिटर्न फाइल गरेको ट्याक्सको पेपर चाहियो, होइन? एजुकेसन लोन गर्दै हुनुहुन्छ भने लोन पास पेपर चाहियो, डिस्बर्समेन्ट पेपर चाहियो, होइन? लोन सेटल गरेको के अरे डिस्बर्स गरेको पेपर चाहियो र त्यो लोन लिएको पैसा अमाउन्टबाट फी तिरेको रिसिट स्टेटमेन्ट चाहियो, ब्याङ्क स्टेटमेन्ट चाहियो। त्यही भएर डकुमेन्टेसन गर्दा चाहिँ इजिएस्ट वे होइन कि जेन्युन वे जानु होला। यो फिनेन्सियल सोर्स चाहिँ एकदम इम्पोर्टेन्ट छ क्यानाडा स्टडीको लागि। तपाईँसँग इनफ फन्ड छैन भने उनीहरूले तपाईँलाई पढ्न दिँदैनन् यहाँ। त्यही भएर फन्ड देखाउँदै गर्दाखेरि जेन्युन सोर्समा जानुभयो, जेन्युन डकुमेन्ट बनाउनु भयो भने रिजेक्सन हुने चान्स एकदमै कम हुन्छ। अब rejection reason number 4, choosing irrelevant subject or course. कतिजनाले के गर्नुहुन्छ भन्दाखेरि इरिलेभेन्ट सब्जेक्टमा जानुहुन्छ। अब यहाँ क्यानाडा पढ्नलाई चुज गर्नु भनेको मेन रिजन आफ्नो प्रिभियस स्टडीलाई फलो गर्नु, त्यसलाई अगाडि लानु हो, होइन? अब कतिले के गर्नुहुन्छ भन्दा बिबिए म्यानेजमेन्ट सब्जेक्ट पढिरहनु भएको हुन्छ इभन ब्याचलरसम्म, र यहाँ चाहिँ केमा आउन चाहनुहुन्छ भन्दाखेरि हेल्थ रिलेटेड सब्जेक्टमा आउन चाहनुहुन्छ। त्यसले गर्दा चाहिँ फेल भइन्छ। जस्तो विभिन्न कन्सल्टेन्सीहरूले मिल्छ भन्ला, होइन? अब तपाईँको अफर लेटर पनि आउला, तर हाई कमिसनलाई कन्भिन्स गर्न यस्तो कुरा गाह्रो हुन्छ। तपाईँले एसओपीमा अभियसली रोल प्ले आउट गर्न सक्नुहुन्छ यसको बारेमा, होइन? कतिको अब जस्तो भनौँ न, रिलेटेड हुनु पर्यो सब्जेक्ट चाहिँ, जस्तो सब्जेक्टको कोर्स स्ट्रक्चर पढ्नु, के के कोर्स पढाइ हुन्छ, त्यो कुरालाई एसओपीमा इन्क्लुड गरेर एक्सप्लेन गर्न सक्नुभयो भने it's better, होइन? अब जस्तो कतिजना फिजियोथेरापिस्ट भयो, डेन्टिस्ट भयो, ब्याचलर गरेर पनि हेल्थ केयर म्यानेजमेन्टमा आउनु भएको छ, होइन? त्यो धेरै अलिकति डिस्ट्यान्टली रिलेटेड छन्, रिलेटेड त छन् तर डिस्ट्यान्टली रिलेटेड छन्। तर त्यो कुरालाई चाहिँ एसओपीमा इन्क्लुड गर्न सक्यो, आफूले कोर्स स्ट्रक्चर मजाले पढाएको छ, यो यो कोर्स छ, यो यो कोर्स चाहिँ मेरो प्रिभियस एजुकेसनमा थोरै भएको थियो, त्यसलाई फलोअप गर्न चाहिँ मैले यसरी यसरी यो लिएको हो भनेर तपाईँले एक्सप्लेन गर्न सक्नुभयो भने चाहिँ चान्सेस हुन्छ। नत्र चाहिँ म्याक्सिमम् रिजेक्सन चान्स चाहिँ लेभल अफ इस्टाब्लिसमेन्ट भनेर आउँछ, होइन? त्यो भनेको तपाईँको लेभल पुगेन, होइन? तपाईँ इस्टाब्लिस हुन सक्नुहुन्न, प्रिभियस एजुकेसन एउटा छ, यहाँ आएर अर्को एजुकेसन गर्न चाहनुहुन्छ भने तपाईँको चाहिँ रिजेक्सन हुने चान्स चाहिँ हाई हुन्छ। त्यही भएर जहिले पनि आफूले पढेको कोर्समा के के रिलेटेड कोर्स छन्, त्यो कोर्समा मात्र हाल्दाखेरि अफर लेटर आए पनि।
अरू के के कोर्सेस चाहिँ आफ्नो पढाइसँग रिलेटेड छ, त्यो कोर्समा मात्र आफ्नो अफर मगाउनु होला। त्यो भयो भने चाहिँ आफूले भनौँ न एसओपीमा लेखेको गोल्सहरू पनि मिट गर्न सक्छ यो मान्छेले भन्ने हुन्छ होइन। नेक्स्ट कुरा, रिजेक्सन हुने चान्स चाहिँ तपाईँले मिनिमाइज गर्न सक्नुहुन्छ, किनभने तपाईँ जेन्युन हुनुहुन्छ, तपाईँको डकुमेन्टेसन जेन्युन छ। किन भन्दा तपाईँले आफ्नो प्रिभियस एजुकेसनलाई फलो गरिरहनु भएको छ, नै कि तपाईँ क्यानाडा इन्टर गर्नको लागि मात्र पढ्न जान खोज्नु भएको होइन कि आफ्नो ड्रिम गोल्स अचिभ गर्नलाई जान खोज्नु भएको भन्ने देखिन्छ। त्यही भएर choosing relevant subject is very important for visa successful. Rejection reason number 3, gap issues. अब ग्याप इस्यु हुन्छ कतिको, कतिजनाले के भन्नुहुन्छ भन्दाखेरि कतिको ग्याप चाहिँ एक्सेप्टेबल हुन्छ, यो क्वेसन चाहिँ तपाईँले आफैले एन्सर दिन सक्नुहुन्छ। तपाईँले जस्टिफाई गर्न सक्नुहुन्छ कि हुँदैन, कति इयर्सको ग्यापलाई तपाईँले आफ्नो एक्सपिरियन्सले जस्टिफाई गर्न सक्नुहुन्छ अफिसरलाई। जस्तो अगेन तपाईँले फेरि ग्याप देखियो, पढाइपछि ग्याप देख्यो भने तपाईँको फेरि इन्टेन्सन चाहिँ अनक्लियर भयो, जुन तपाईँले लेख्नुहुन्छ नि त्यो सबै कुराहरू फेरि अनक्लियर देखिन्छ, डाउटफुल हुन्छ। त्यसैले एसओपीमा चाहिँ क्लियर एक्सप्लेनेसन हुनुपर्छ होइन। अब भनिन्छ नि प्लस टू पछिको ग्यापलाई चाहिँ यहाँ अलिकति नराम्रो मान्छ, किन भन्दा उनीहरू जबमा गइसक्न अलिकति योग्य हुँदैन होइन। त्यही भएर होइन गर्न सकिन्छ, गरेको पनि छन् होइन, 1 इयर 2 इयर ग्यापमा भिजा लागेको पनि छ होइन। उनीहरूले जब एक्सपिरियन्स, इभन तपाईँले कुनै वर्कसप कुनै केही काम गर्नुभएको छ भने त्यसलाई देखाउन सकिन्छ होइन। तर ब्याचलर पछिको 1-2 इयर्स 3 इयर्स ग्याप चाहिँ मैले चाहिँ एकदम पर्फेक्ट हो भन्छु, एकदमै राम्रो हो, धेरै आत्तिहाल्नु पर्दैन। मास्टर्स पछिको ब्याचलर पछिको ग्याप चाहिँ आफ्नो वर्क एक्सपिरियन्स हुनु पर्यो, त्यो ग्याप चाहिँ जस्टिफाई हुनु पर्यो। तर होइन, किन भन्दा इभन मास्टर्स गर्न आउँदाखेरि यहाँ कतिपय मास्टर्समा चाहिँ त्यसको रिक्वायरमेन्ट नै एजुकेसन वर्क एक्सपिरियन्स हुनुपर्छ। जस्तो नर्सको लागि कति कोर्सहरू छ होइन, जुनमा चाहिँ at least 1 year of work experience हुनुपर्छ, इभन पिजीको लागि पनि। त्यही भएर ब्याचलर पछिको ग्याप चाहिँ मजाले जस्टिफाई गर्न सकिन्छ, एकदमै राम्रो पनि मान्छन्, तर त्यसलाई जस्टिफाई गर्न सक्नु पर्यो। फेरि तपाईँले एसओपीमा चाहिँ तपाईँले किन ग्याप लिनुभयो र अब फेरि किन एजुकेसन कन्टिन्यू गर्न चाहनुहुन्छ भन्ने कुरालाई तपाईँले क्लियर पार्न सक्नुभयो भने चाहिँ रिजेक्सन हुने चान्स चाहिँ एकदमै कम हुन्छ। त्यही भएर ग्याप इस्यु एउटा रिजन होइन कि यो चाहिँ रिजन बन्न सक्छ, यदि तपाईँले मिनिमाइज गर्न सक्नुभयो भने चाहिँ यो जस्टिफाई गर्न सक्नुभयो भने चाहिँ यो पोइन्ट चाहिँ एकदमै तपाईँको स्ट्रङ पोइन्ट देखिन्छ, किन ग्याप लिनुभयो, त्यसपछि अब किन कन्टिन्यू गर्न चाहनुहुन्छ भनेर। Rejection reason number 2, English proficiency test. यो चाहिँ एकदमै कमन बनेको छ अहिले इभन नेपालमा चाहिँ है। अब कस्तो हुन्छ भन्दाखेरि यो अब इङ्ग्लिस टेस्ट चाहिँ अनिवार्य हुन्छ क्यानाडा पढ्नको लागि चाहिँ, किन भन्दा यो यसको फर्स्ट अफिसियल ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस भएको हुनाले तपाईँको इङ्ग्लिस एबिलिटी छ कि छैन भनेर चाहिँ उनीहरूले चेक गर्छन्। यस्तो कुनै पनि छैन जुन कोर्सहरू भनौँ न विथआउट आइएल्स आउन मिल्ने, कुन कन्डिसनमा मिल्छ भन्दाखेरि दुईवटा कन्डिसन हुनसक्छ। एउटा कन्डिसन तपाईँको कुनै पनि फर्स्ट इङ्ग्लिस अफिसियल ल्याङ्ग्वेज कन्ट्रीमा तपाईँले more than 2 years, 2 years or more than 2 इयर्सको course गर्नुभएको छ, लाइक मास्टर्स भयो होइन, अनि ब्याचलर 2 इयर्स गरेर एक्सचेन्ज गर्न चाहनुहुन्छ प्रोग्राम एक्सचेन्जमा भने चाहिँ तपाईँलाई आइएल्स वेभ हुनसक्छ। नेक्स्ट तपाईँको कन्ट्रीको फर्स्ट अफिसियल ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस छ भने चाहिँ आइएल्स दिनु पर्दैन। यो दुईटा कन्डिसन मात्र हुनसक्छ जहाँ चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ वेभ हुन्छ। अरू विभिन्न एक्स्ट्रा केही कन्डिसन्सहरू छ, तर नेपालीको लागि चाहिँ मोस्ट अफ the केसेसमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट चाहिँ अनिवार्य छ। अनि अर्को कुरा कतिले 5.5 ल्याए हुन्छ, 5 ल्याए हुन्छ भन्नुहुन्छ होइन। जहिले पनि प्रिभियस ट्रेन्डहरू हेर्नु होइन, यति नै ल्याउनुपर्छ भनेर काहीँ पनि लेखेको हुन्न। एउटा बेसिस के छ भन्दाखेरि कलेज छ, कलेजले अफर लेटर दिनु भनेको he or she is able to study that subject, भनौँ न एउटा रिक्वायरमेन्ट चाहिँ फुलफिल गरेको छ भन्ने हुन्छ। तर कति केसमा चाहिँ कलेजलाई फीसँग मात्र मतलब हुन्छ होइन, अरू कुराको उसलाई मतलब हुँदैन। हाई कमिसनलाई कन्भिन्स गर्नलाई चाहिँ तपाईँको इङ्ग्लिस एबिलिटी चाहिँ राम्रो छ भन्ने कुरा चाहिँ बनाउन पर्छ। कति रिजेक्सनहरू आउँछ इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट पुगेन भनेर, एबिलिटी पुगेन भनेर आउँछ। त्यसको लागि चाहिँ मेरो सजेसन डिप्लोमामा आउँदै हुनुहुन्छ भने even 5.5 is better good है।
भिजा लाग्ने चान्स हुन्छ 5.5मा नि। तर भनौँ न, पोस्ट ग्रेजुएट डिग्रीहरू जस्तो पिजी कोर्सेस भयो, मास्टर्स भयो, ब्याचलर भयो, यसको लागि चाहिँ overall 6.5, not less than 6 चाहिँ एटलिस्ट ल्याउनु होला। किन भन्दाखेरि अहिलेको 5.5 ल्याउनेको नि भिजा त आएको छ, तर उनीहरूले कोर्स पनि हेर्छ, कस्तो कोर्समा आउँदैछ, IT कोर्समा, इन्जिनियरिङ कोर्समा आउँदैछ भने भिजा लाग्ने चान्स अलिक कम हुन्छ 5.5ले। नर्मल कोर्सेसहरू छ, त्यसको रिक्वायरमेन्ट कम छ भने चाहिँ भिजा लाग्ने चान्सेस हुन्छ। त्यही भएर इङ्ग्लिस टेस्ट पनि एउटा रिजन हो। आफ्नो समय, आफ्नो पैसा खेर नफाल्नुहोस् होइन। Better to sit for a IELTS होइन, फेरि रिटेक गर्न सक्नुहुन्छ आइएल्स होइन। अहिले जेनरल केस, अहिले प्रिभियस ट्रेन्ड हेर्दा चाहिँ 5.5मा सकेसम्म भिजा अप्लाई नगर्नु। इच ब्यान्ड चाहिँ 6 हुनु पऱ्यो, ओभरअल चाहिँ 6.5 यदि पिजी कोर्सेसहरूमा आउँदै हुनुहुन्छ भने। यदि ब्याचलर डिप्लोमामा आउँदै हुनुहुन्छ भने इभन 5.5लाई चाहिँ एक्सेप्ट गरेको देखिन्छ। त्यही भएर इङ्ग्लिस टेस्ट चाहिँदैन, इङ्ग्लिस टेस्ट थोरै भए पनि हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। तर अर्को क्वेसन पनि आउँछ, कन्सल्टेन्सीले त 5.5मा हुन्छ भनेको छ भन्नुहुन्छ होइन, कन्सल्टेन्सीले भिजा लागेको छ भन्नुहुन्छ होइन, उहाँहरूले भिजा लगाउनु भएको हुन्छ, 5.5 आउने सयौँलाई लगाउनु भएको हुन्छ होइन, तर एक दुईजनाको आएको हुन पनि सक्छ होइन। उहाँहरूले कतिजना रिजेक्ट भयो भन्नुहुन्न कि कतिजनाको लाग्यो मात्र भन्नुहुन्छ होइन, त्यो कुरा फरक छ। अर्को कुरा, टफेल पनि एक्सेप्ट गरिरहेको छ कति कन्डिसनमा, पिटिई पनि एक्सेप्ट गरिरहेको छ होइन, पास्ट ट्रेन्ड हेरेर अप्लाई गर्न सक्नुहुन्छ त्यो पनि, तर पनि आइएल्स चाहिँ बढी प्रिफर गर्छ। त्यही भएर सकेसम्म पिटिई टफेल दिनुभन्दा चाहिँ आइएल्स चाहिँ दिँदाखेरि बेटर हुन्छ। र फर्स्ट नम्बरमा र एकदम इम्पोर्टेन्ट रिजेक्सन रिजन्स भनेको चाहिँ स्टेटमेन्ट अफ पर्पोज राम्रो नहुनु हो होइन। मेरो लागि चाहिँ त्यो एकदम इम्पोर्टेन्ट रिजन हो होइन, एकदम इम्पोर्टेन्ट कुरा हो। रिजेक्सन मिनिमाइज गर्न चाहनुहुन्छ भने एसओपी, त्यो भनेको स्टेटमेन्ट अफ पर्पोज, मतलब लेटर अफ एक्सप्लेनेसन, तपाईँको पर्पोज अफ भिजिट चाहिँ तपाईँले एक्सप्लेन गर्नुपर्ने हुन्छ। यसको सिम्पल रिजन आउँछ, "I am not satisfied that you leave Canada after your study." उनीहरू सेटिस्फाइड भएनन्। जस्तो डिफ्रेन्ट प्रोसेसमा जान्छ तपाईँको डकुमेन्टेसन, तपाईँको फिनान्सियल कुरा, तपाईँको एक्स्ट्रा सबै डकुमेन्टेसनहरू प्रोसेसमा जान्छ, तर एट लास्ट भनेको उनीहरू 15 टु 20 मिनट्समा तपाईँको एसओपी रिभ्यू गर्छन्। यदि अफिसरलाई कन्भिन्स गर्न सक्यो यो 15 मिनट, 20 मिनट भने भिजा लाग्ने चान्सेस हाई हुन्छ। अब धेरैले सोध्नुहुन्छ कति पेजको लेख्ने, कसरी लेख्ने, यसको बारेमा म छुट्टै भिडियो पनि बनाउँछु, तर सानो अहिले भनिहालेँ। तपाईँको मेन स्टेप्सहरू भनेको चार पाँचवटा मात्र छन्। जस्तो फर्स्टमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ? Brief introduction about yourself अथवा तपाईँको एकाडेमिक कुरा अथवा तपाईँको वर्क एक्सपिरियन्स, ब्रिफ इन्ट्रोडक्सन लेख्नुहोस्। सेकेन्ड हुन्छ, why this program is related to your career goals. यो एकदमै इम्पोर्टेन्ट कुरा हो, धेरैले छुट्याउनुहुन्छ। धेरैजना मैले एसओपी रिभ्यू गरेको छु र एउटा कुरा भन्न चाहिहालेँ, म एसओपी प्रोफेसनल पनि होइन, तर मैले प्रुफ रिड मात्र गरिदिन सक्छु। जस्तो ग्रामर, सिन्ट्याक्स इररहरू भयो होइन, म्याचिङ भएको छ कि भएको छैन मात्र प्रुफ रिड गर्न सक्छु। अरू मैले तपाईँको स्टोरी मलाई के पनि थाहा हुन्न। This is a story writing. तपाईँले आफ्नो डकुमेन्टेसन प्रेजेन्ट गर्नुभएको जस्तै this is a representation, presentation of yourself, तपाईँको फ्युचर गोल्स, तपाईँको सबै कुरा। र भनिहालेँ, फर्स्टमा ब्रिफ इन्ट्रोडक्सन भयो about you, about your academic or about your work experience यदि ग्याप छ भने। नेक्स्ट भयो, why this program is related to your career goals. धेरैजना केमा जम्प गर्नुहुन्छ, why Canada, why this, why Canada, why this college or university. त्यो लेखिहाल्न जरुरी छैन। पहिला प्रोग्राम is important, college भन्दा पनि, कन्ट्री भन्दा पनि why this programme भन्ने कुरा चाहिँ खुलाउनुपर्छ। आफ्नो कोर्स स्ट्रक्चर पढ्नु, त्यसलाई त्यहाँ मेन्सन गर्नु, अनि यो कोर्स फलो गर्न लागेको, मैले प्रिभियसली यो लिएको थिएँ, यसरी यो रिलेटेड छ भनेर देखाउनुपर्छ। थर्डमा बल्ल आउन सक्नुहुन्छ 4 टु 5 लाइन्सको why this college, why this university, why Canada भनेर खुलाउन सक्नुहुन्छ। र फिफ्थमा आउँछ एकदमै इम्पोर्टेन्ट कुरा, तपाईँको सर्ट टर्म गोल्स र लङ टर्म गोल्स। यो चाहिँ एकदमै क्लियर आउट हुनुपर्छ। तपाईँको प्रिभियस एजुकेसनसँग म्याचिङ हुनुपर्छ, तपाईँको अब पढिसकेपछि पोस्ट एजुकेसनसँग म्याचिङ हुनुपर्छ र तपाईँ कसरी नेपाल फर्किनुहुन्छ भन्ने कुरा चाहिँ यसले डिस्प्ले गर्नुपर्ने हुन्छ। तपाईँको फ्युचर गोलले, फ्युचर प्लानले डिस्क्राइब गर्नुपर्ने हुन्छ। त्यही भएर सर्ट टर्म र लङ टर्म गोललाई चाहिँ इन्क्लुड गर्न सक्नुहुन्छ र फोर्थमा भयो। र फिफ्थमा भनेको आफ्नो फिनेन्सियल एरेन्जमेन्टलाई सर्टमा लेख्न सक्नुहुन्छ अथवा यो पार्टलाई एक्सक्लुड गर्न पनि सकिन्छ। र फाइनल भनेको कन्क्लुड गर्न सक्नुहुन्छ आफ्नो सबै कुराहरू। यसरी चाहिँ एसओपी बनाउनु भयो भने एसओपीमा वर्कआउट गर्न थाल्नुहोस्, होइन। जस्तो भनौँ न, डकुमेन्टेसन बनाउन कति समय लाग्छ, कति कुराहरू बिग्रिन्छ, होइन। त्यस्तै गरी जुन दिनबाट डकुमेन्टेसन, जुन दिनबाट तपाईँले अफर लेटर पाउनुहुन्छ नि, त्यही दिनबाट हरेक दिन एसओपीमा मेहनत गर्नु। बिहान उठ्नु, बिहान लेख्नु, बेलुका त्यो कुरा मन पर्दैन, फेरि बेलुका त्यसलाई सच्याउनु, बेलुकाको मुडमा लेख्नु, फेरि बिहान उठेर त्यो कुरालाई सच्याउनु। एटलिस्ट जति दिन तपाईँले अरू डकुमेन्टहरू प्रिपेयर गर्न दिनुहुन्छ त्यति दिन चाहिँ एसओपीलाई पनि टाइम दिनुभयो भने एसओपी पर्फेक्ट बनाउन सकिन्छ। त्यही भएर यसरी एसओपी राम्रो बनाएर कन्भिन्स गर्न सक्यो भने अरू धेरै कुराहरू पनि मिनिमाइज भइदिन्छ आफै पनि, यदि कन्भिन्स गर्न सक्यो भने हाई कमिसनलाई। त्यही भएर एसओपी पनि एकदम इम्पोर्टेन्ट, एकदम क्रुसियल कुरा हो भिजा रिजेक्सनलाई र एकदम क्रुसियल, उत्तिकै क्रुसियल कुरा हो यदि भिजा रिजेक्सन चाहिँ मिनिमाइज गर्न छ भने। र यति पाँचवटा कुराहरू मिनिमाइज गर्न सक्यो, यदि यो पाँचवटा कुरामा वर्कआउट गर्न सक्यो भने चाहिँ भिजा लाग्ने चान्स चाहिँ हाई हुन्छ। र यदि तपाईँहरू प्रिपेयर गर्दै हुनुहुन्छ एप्लिकेसन भने यो कुराहरू ध्यानमा दिनुहोला, आफूले धेरै रिसर्च गर्नुहोला, होइन, वर्कआउट गर्नुहोला हरेक सेक्टरमा। फेरि पनि यो च्यानलमा जोडिन चाहनुहुन्छ भने यो च्यानललाई लाइक, सब्सक्राइब गर्नुहोला, साथीहरूसँग यो कुरा सेयर गर्नुहोला जसले भिजा अप्लाई गर्दै हुनुहुन्छ। Thank you so much लास्टसम्म हेर्नुभयो। यो भिडियोलाई मन पराउनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। फर्दर केही इस्यु, केही रिलेटेड क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you so much for watching. All the best. Bye bye.